राष्ट्रका उत्कृष्ट साहित्यहरू भिजुअल डकुमेन्टका रूपमा चाहिँ डकुमेन्टेड भएर रहनुपर्छ, ताकि त्यो अझ बढी मासमा फैलिन सकोस्। त्यसको लागि जुन जुन साहित्यिक कृतिहरूले मलाई विशेष गरेर सिनेमेटिक पोइन्ट अफ भ्यूबाट छोएको छ नि, त्यस्तो कृतिहरूमाथि मैले सिनेमा बनाउने प्रयत्न गरेको हुँ। अझ अझ प्रयत्न गरेको अझ थुप्रै छ। जति बने र सार्वजनिक भए, तपाईँहरूले हेर्नुभयो, हामी सबैले हेऱ्यौँ, तिनको मात्रै चर्चा हुने भयो नि। गर्न कोसिस गरेर रियलाइज नभएका प्रोजेक्टहरू पनि त हुन्छन् नि, त्यस्तो अरू अरू कृतिहरू पनि छन्। तर फर्स्ट प्रायोरिटीको रूपमा मैले चाहिँ त्यसलाई राखेँ। तपाईँले प्रसङ्ग उठाइ नै हाल्नुभयो, मैले पनि त्यसलाई केही हदसम्म डिस्कसनमा ल्याएको थिएँ। सुरुको बेलाको कुरो, नेपालका सिनेमाका पटकथाहरू नि बम्बईका चाहिँ पटकथाकारहरूले लेख्थे के। यहाँनिर एउटा कुरा बुझ्न जरुरी के छ भन्नु होला भने सिनेमा पनि साहित्य नै हो, तर सिनेमाको कथा जुन बेलासम्म कथाको रूपमा रहन्छ नि त्यति बेलासम्म त त्यो कथा नै हो। त्यसले संवादको रूप ग्रहण, संवाद समेतको रूप ग्रहण गरिसकेपछि त्यो नाटक हो। चलचित्रले चलचित्रात्मक दृष्टिकोणबाट साहित्यको रूप ग्रहण गर्ने भनेको चाहिँ पटकथामा रूपान्तरित भइसकेपछि हो। पटकथा चाहिँ सिनेमाको साहित्यिक रूप हो। त्यही पटकथा बनाउनु छ नेपाली सिनेमा, लेखाइन्छ बम्बईको पटकथाकारलाई। अब त्यो नेपाली सिनेमा भयो त। र त्यो प्रचलन त कैयौँसम्म पछिसम्म पनि चाहिँ चलेर आयो नि। तपाईँलाई म नामै भन्न सक्ने अवस्थामा छु। उसको दराजभरि सिनेमाका स्क्रिप्टहरू हुन्थे, त्यसपछि गएर यहाँका निर्माताले त्यो छान्ने हो, कौन करें कौन करें भनेर उसले भन्दो होइन, यसको कर दिजिए भनेर भनेपछि अनि त्यसलाई नेपालीमा ल्याएर उल्टा त्यसरी प्रारम्भ भएको इतिहास को चाहिँ जुन मात्रामा तपाईँले प्राज्ञिक चाहिँ पक्ष खोजिरहनु भएको छ त्यसमा त्यो प्राप्त हुन्छ। साई नेपाल चलचित्र संस्थान भन्ने संस्था गठन भयो। राजा वीरेन्द्रको त टेलिभिजन र सिनेमा उद्योग स्थापना गर्नमा अतुलनीय योगदान छ नि। यो दुईटा क्षेत्रमा त उहाँले जतिको गुण अरू कसैले लगाएकै छैन। नेपाल टेलिभिजन पनि उहाँको उपहार हो राष्ट्रलाई, साई नेपाल चलचित्र संस्थान पनि उहाँको उपहार हो राष्ट्रलाई। यो दुइटैको कारणले गर्दाखेरि यो क्षेत्र हुर्किएको हो। भनेपछि यो क्षेत्रलाई हुर्काउने मुख्य मान्छे त उहाँ नै हो नि। टेलिभिजनको कथा धेरै पछिको भयो, सुरुमा त साई नेपाल चलचित्र संस्थान गठन भयो। तपाईँले जे जति कुरा गरे पनि नेपालमा चलचित्र उद्योगको स्थापना नेपाल सरकारले नै गरे हो। कसैले चाहिँ सिनेमा नबनाउने बेलामा उसले पैसा हालेर सिनेमा बनाएको हो। त त्यसको सञ्चालक समितिलाई हेर्नुहोस्, बालकृष्णसम्म, माधव प्रसाद घिमिरे, इभन यादव खरेलजी, श्रीधर खनाल, 101 प्राज्ञिक व्यक्तित्व भएन। तर त्यसको पहिलो फिल्म मुकुन्द इन्दिरा बने भए के हुन्थ्यो? पहिलो फिल्म त मनको बाँध बन्यो नि। किन बन्यो भन्ने कुराको कथा बन्नुको पछाडि पनि एउटा कथा हुन्छ नि, त्यो आजको मान्छेलाई थाहा छैन होला, हामीलाई त थाहा छ। अब बन्नु पर्थ्यो, राष्ट्रकविको कृतिमा बनाए भए पनि हुन्थ्यो, गौरीमा बनाए भए हुन्न थियो। त्योभन्दा ठुलो कुरा त अन्धवेग, अब मुकुन्द इन्दिरा, अब मुटुको व्यथा, यी प्रेमपिण्ड कुनै दिन सिनेमा बनायो भनेदेखि त्यसका लागि उपयुक्त हुने सामग्री हामीले तयार गरेर राखिदिएका छौँ है भनेर समझी जस्तो स्रष्टाले त तयार पारेर राखिदिनु नै भएको थियो नि। पहिलो सिनेमा त अर्कै बन्यो। त्यो पनि नेपालीले लेखेको भए हुन्थ्यो नि। त्यसको पटकथा पनि त बम्बईकै मान्छे आएर लेख्नुभयो। भनेपछि त्यसरी प्रारम्भ भएको इतिहासलाई सही रूपमा प्रारम्भ भएको इतिहास भनेर भन्न सकिन्छ र? सकिँदैन नि। मैले भन्न खोजेको थियो इतिहास नराम्रो हुन्थ्यो नि, केही पनि बिग्रिएन। तर इभोल्युसनरी प्रोसेसमा आफ्नै खुट्टामा अगाडि बढ्न त त्यसलाई मद्दत गर्यो नि। हामीले चाहिँ बागमती एक्साई क्रिकेट क्लब भनेर भन्ने, खेलाडी जति जम्मै मुजफ्फरपुरबाट ल्याएर राख्या भए यहाँ जन्मन्थ्यो पारस खड्का? मेरो प्रश्न त्यहाँ गएर तेर्सिएको हो। त सुरुका दिनमा हामीले हाम्रै चाहिँ प्रतिष्ठित ग्रन्थहरूलाई लिएर हाम्रो सिनेमाको यात्रा सुरु गर्नु पर्थ्यो, नेपाली निर्देशकलाई लिएर। अब जसले गर्न सकेन त सकेन, गर्न सक्ने स्थिति आफू अनुकूल हुँदा आफूले त त्यो गर्नु पर्यो नि। त्यसकारण म र मेरो जस्तो स्कुल अफ थटबाट आउनुभएको साथीहरूको एउटा समूहले चाहिँ यतातिर पनि किन चाहिँ पाइला नचाल्ने भनेर कोसिस गरेको हो। त्यो कोसिस जारी रहन्छ, सके अझ फ्युचरमा पनि गर्ने हो।